कस्तो जाडो हो, कस्तो जाडो हो। सुनहरी तिमीलाई हेरौँला। कतिखेर भेट भयो। अबदेखि त बिहान हिँड्दाखेरि जकेट लगाएछ के। हजुर, यही हो घर केसीको, यो केसी दाईको घर यही हो र। है सबसे राम्रो बाटो हो यो गाइजहरू, हाम्रो त्रिवेणी गाउँपालिकाबाट काभ्रा जाने बाटोको यो सबभन्दा राम्रो बाटो हो यहाँको ठाउँ त्यही हो। यसो हो ठिक छौ हजुर। एउटा फुच्चे भलक छ त, फुच्चे भलक भन्नेको हेरेको छस्?
त्यो बोका निकै छ नि।
त्यो अर्को छ एउटा, आजभोलि फेरि नयाँ उत्पत्ति भएको छ, त्यस्तै त्यस्तै ठ्याक्कै त्यत्रै छ। लास्टै रमाइलो गरेर हुन्छ। अब राजा आउनुपर्छ गाइजहरू, राजा आउनुपर्छ भन्छ क्या। हाम्रो त्रिवेणी गाउँपालिकाको वडा नम्बर 3 मा रहेको यो चाहिँ यो लोटाउने बजार हो। यसलाई चाहिँ अहिले शीतल नगर भन्छन् होइन, शीतल नगर भने पनि लोटाउने भने पनि यही हो गाइजहरू। एकदम राम्रो छ यो पुरै खतरा व्यापारिक ठाउँ। अनि यहाँकै तल वडा कार्यालय भवन छ, पर झोलुङ्गे पुल छ होइन। यहाँ झोलुङ्गे पुल पनि लगभग 3टा जति बन्न लागिसक्यो यहाँबाट उता पाल्नापट्टि जानलाई। जस धनी धनी छ गाइजहरू यो। त्यसै गरेर अब हामी चाहिँ यहाँ कति धेरै काफल बेच्ने मान्छे हुँदो रहेछन् क्या, बाटैभरि काफल बेच्ने मान्छे मात्रै छन् आज त। काफल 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 काफल। अब यहाँनिरको मैले मेन भने यहाँनिरको भिडियो खिच्नु पर्ला भनेर आएँ हामी क्या यो गोप्रो ल्याएर। कस्तो दामी ठाउँ छ क्या यहाँनिर। तिमीलाई हेरौँला। बिहान बिहानको एकदम गोल्डन सनराइजसँगै हामी उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा फेरि पनि लाज पचाएर होइन। ऊ त्यो पारी पनि त्यो बाटो खनाएको छ दोदरले, के भन्नु अब होइन। अब यहाँ यस्तो दामी छ यो, यस्तो खिच्नु पर्ला भनेर आएको म। टक्क पानी परिरहेको झिमझिम, अनि त्यसपछि हावा क्या पुरै जोडले चलेको, अनि त्यसपछि यिनका यिनी त्यो पातहरू छ नि त, तिनी फुलहरू क्या खसाएर हिँडे कस्तो मजा आउँथ्यो होला। के गर्नु यार, जाडो भयो जाडो भयो, बहुत कति जाडो छ। म जकेट लाला यस्तो जाडो छ यहाँ, म जकेट लाला यस्तो जाडो छ, अब सरलाई फेरि जाडै छैन होला। हाय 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 हाय। ए माथि पुल त बनाएको छ नि, तर बाइक हिँड्न नमिल्ने पुल बनाएको छन्। यो डिजाइनर पनि कमसेकम पुल बनाइसकेपछि बाइक हिँड्ने मिल्ने त बनाउनु पर्छ पुल। यो चाहिँ ढुङ्गे बजार हो है, ढुङ्गे बजार।
ढुङ्गे बजार हो, ढुङ्गे।
अहिले त्यति घुम्न बास्ता सकेर
त्यसै गरेर अब यो बाटो पिच छ क्या, यस्तो दामी छ यार, एकचोटि घुम्न आउनु पर्यो। माथितिर त्यो दामी दामी सालको पातहरू, साल फुल खेलिरहेको छ होइन। वसन्त ऋतुको आगमनसँगै एकदम फुल फुल्ने क्रम जारी छ। बिहान बिहानै अटो आइसक्यो यहाँ। हाम्रो जीवन भाइहरूको पार्क ऊ त्यहाँ पारी छ। अनि केटाहरूले यतातिर कता कता साग पनि रोपेका छन् रे। फेरि जिउन फेरि तिमीलाई हेरौँला। हा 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 हा। रिखे बजार किलोमिटर लेखा छ, कति किलोमिटर भन्ने थाहा छैन यार, अब 2-3 किलोमिटर त होला। ल दामी छ है, बवाल छ गाइजहरू, बवाल एकदम। केरा खेती मात्रै भइरहेछ यहाँ जस। उतै चिडियोको हात काफोल काफोल काफोल। के हो यो?
खास
कौन है ए, कौन है ए? रिखे बजार 2 किलोमिटर, कालीमाटी 22 किलोमिटर। कालीमाटी यहाँबाट 22 किलोमिटर छ भनेपछि अब जोस् त्यो कालीमाटी पुग्नलाई यहाँबाट धेरै समय चाहिँ लाग्दैन है। यहाँबाट काभ्रा के अरे सुर्खेत जान सकिन्छ यो बाटो। सुर्खेत जानलाई एकदम छोटो दूरी पर्छ गाइजहरू। म 2 घन्टामा पुगेको भनेपछि अब तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ त झन् 1 घन्टामा पुग्न सक्नुहुन्छ, तपाईँ त झन् प्रो राइडर हो नि त। आइ म जस्तो बाइकै चलाउन नजान्ने मान्छे त यार 2 घन्टामा पुग्छ भनेपछि तपाईँहरूलाई त झन् छिटो हुन्छ। आइ अहिले हामी चाहिँ यो आइरहेको ठाउँ चाहिँ यो दाङचुली हो। यो यसलाई अब दाङचुली भन्छन्, दाङचुली। अनि उता पारी चाहिँ के भन्छन् त्यसलाई, जामुने खोला। त्यो चाहिँ जामुने खोला हो पारी देखेको। अनि उता माथि पानी खोला। अनि यो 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 स्कुल चाहिँ हाम्रो दाङचुलीको आदि दाङचुली भन्ने हो। विद्यालयको नामै छैन यसको। ए होइन होइन, आधारभूत विद्यालय दाङचुली। यो एकदम दामी दामी मेमोरिजहरू छ ऊ त्यता माथितिर होइन। मेरो चाहिँ लास्टै दामी मेमोरिजहरू छ। अनि यहाँनिरको यो प्लान्ट चाहिँ अब उठ्दैछ बिस्तारै है, धेरै नदेखियौँ होला। है घुम्दाखेरि तिमीलाई हेरौँला, घुम्दाखेरि तिमीलाई हेरौँला। अस्ति पनि हामी यहीँ नजिकै आएको एउटा बिहेको भिडियो खिच्न, अब आज फेरि हामी जाँदैछौँ तल अर्को भिडियो खिच्न। कुमारे प्रोफेसनल भ्लगर बन्नुपर्छ क्या अब? के भन्छ कुमार भाइ, अब प्रोफेसनल भ्लगर पनि बन्नुपर्छ क्या? सब खारिसक्यो जिन्दगीमा काम, अब त्यति बाँकी छ एउटा, त्यो पनि गरिदिनु पाएपछि एकदम आनन्द हुन्थ्यो होला क्या। अरू सब गरिसक्यो जिन्दगीमा, अब त्यति बाँकी छ, त्यो पनि गर्न पाए आनन्द हुन्थ्यो होला क्या। हामीले भ्लग बनायौँ भने कतिजनाले हेर्छन् होला यार। आहा, पानी खोला पानी खोला पानी खोला, त्यसै पानी खोला भन्छन् होला। अनि कता कता राजगाउँ छ, के छ के छ यहाँ त धेरै छ धेरै छ। अब हामी रिखे बजार नजिकै आइसकेका छौँ होइन। जस अब रिखे बजार पनि हाम्रो त्रिवेणी गाउँपालिकाको एकदमै ठुलो खेल मैदान भएको ठाउँ हो। अनि त्यसपछि जस गौरवको आयोजना भन्छ नि, जस ठुलो क्या यो चाहिँ अब रङ्गशाला नै बन्ने टाइपको छ। अहिले चाहिँ ऊ त्यो घेरबार कम्पाउन्ड वाल पनि भइसकेको रहेछ। जस भइरहेछ, बिस्तारै बिस्तारै भइरहेछ गाइजहरू होइन। बिहान बिहानै कहाँ जान लाग्यो यो ट्याक्सी, अलिक तेल पेट्रोल लिन जाँदैछन् गाइजहरू। त्यसरी जर्किनका जर्किन पेट्रोल ल्याएर बेच्छन् यहाँ 200 रुपियाँमा। त्यही हो लास्ट खडा छ गाइजहरू। ए रिखे बजार, रिखे बजार, रिखे बजार, रिखे बजार। अनि त्यसपछिको हाम्रो अर्को व्यापारिक यो ठाउँ पनि हो है, यो व्यापारिक केन्द्र हो। जस ठुलो छ व्यापारिक केन्द्र यहाँ, लास्टै राम्रो छ, राम्रो छ गाइजहरू। अब हामीलाई चाहिँ अब जिउन फेरि तिमीलाई हेरौँला। ठाउँ पनि राम्रो छ, यो बाटो पनि राम्रो छ है। बुलेट तेर्स्याएर मुत्ने गाइजहरू। ल ल ल जिउन फेरि तिमीलाई हेरौँला। ल ल ल ल तिम्रो नै माया लाग्छ साइले बिर्सिन्छ। ठाउँ पनि राम्रो छ, यो बाटो पनि राम्रो छ है। बुलेट तेर्स्याएर मुत्ने गाइजहरू। ल ल ल जिउन फेरि तिमीलाई हेरौँला। ल ल ल ल तिम्रो नै माया लाग्छ साइले बिर्सिन्छ। जिउन फेरि तिमीलाई हेरौँला मेरो मायालाई। ठुलो लेन्स पनि राखेको त छ होला के होइन? सब छ होइन सामान? ओके, साँझ लिन आउने होला फेरि, साँझ लिन आउने होला फेरि, कति बेला आउने हो? यहाँनिर लास्टै अप्ठ्यारो थियो, यति अप्ठ्यारो थियो, यति अप्ठ्यारो थियो यहाँनिर, तर यस्तो दामी बनाइदियो नि बाटो यो, बहुत खुसी लाग्छ मलाई। हाम्रो केटाहरूले चाहिँ पार्क भनेर बनाएको थिए यहाँ होइन। अब त्यो पार्क भनेर बनाएको अब के के भइरहेछ यतातिर, यसो रङसङ लाएर टक्क लाएर होइन, त्यस झिल्कै बनाइदिएछन्। यसो फोटोसोटो खिच्न भएपछि आयो हुन्छ। काभ्रा भने अझै 2 किलोमिटर देखाइरहेछ, तर त्यत्रो टाढा चाहिँ छैन। छ्या, एउटा सामान ल्याउने भने बिर्सेछु मैले। ओहो हो हो, ब्यानर ल्याइदिनु थियो यार यहाँ त, कस्तो बिर्सेछु।
त्यसको ब्यानर हो।
यहाँ एउटा के आइसक्रिम पसलको ब्यानर यहाँ आएर सन्जय है गाइजहरू, सरी भन्न चाहन्छु म। बिहाको घर ऊ त्यता तल्लो त्यतातिर जाने भने जस्तो मान्थेँ मैले, तर कहाँ हो?
पाल्नापट्टि
नै पाल्नुपट्टि नै यतातिर जाने बाटोमा भन्दै थिएँ होइन। हुन त यार ऊ टेन्ट राखेको छ त्यहाँ। तिमीलाई हेरौँला, तिमीलाई हेरौँला। ल ल ल ल ल अब हामी काभ्रा नजिक आइसकेका छौँ होइन। हतार छ हतार, मान्दैन हतारले। झिम्न फेरि तिमीलाई हेरौँला, तिमीलाई हेरौँला। त्यही खोला चल भर्खर रेडी हुनु लाग्छ जस्तो छ, भर्खर रेडी हुनु लाग्छ जस्तो छ। झन् त्यो 10-12 बजी आउँछन् होला आउन चाहिँ मलाई लागिरहेको छ। भनेस् पार्वती। हेलो।
जग्गा पनि भर्खरै बन्दैछ त, जग्गा।